होला।
मलाई त अन्त जहिले भन्छ नि, अन्त छोडिदिएको साह्रो भनेर म त्यो बनाएँ अरे मैले उसलाई पो। आमा।
Hello everyone, welcome back to my vlog once again. है, सो आज चाहिँ हामी एउटा स्याटरडे राइड भनेर त्यतिकै निक्ल्या मात्रै हो होइन, कहीँ यस्तो प्रपर जग्गा जाने भन्ने कुरा कुनै प्लान छैन। एन्ड हाम्रो केटाहरू चाहिँ तल स्विमिङ पुल गइरहेको रहेछन्, सेभेन हेभेन समथिङ के भन्ने, दोभान जान्छु भन्दै थियो, बट सेभेन हेभेन गइसक्यो केटाहरू होइन, because दोभानमा चाहिँ एकदमै fully pack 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 मान्छे छ अरे होइन। So it's been like 10-12 डेजहरू भयो होला मैले भ्लगहरू नगएको होइन। अलिकति बिजी बिजी थियो सेड्युल होइन, यताउता घर जानुपर्ने आउनुपर्ने होइन। मैले सोचिरहेको थिएँ घर गएको पनि भ्लग चाहिँ बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, बट एक्चुअलमा के प्रब्लम भयो भन्दाखेरि चाहिँ मैले क्यामेरा चाहिँ लानु चाहिँ लगेको थिएँ होइन, तर अडियो एडप्टर जुन चाहिँ हुन्छ नि त्यो एडप्टर चाहिँ लगेन रहेछु नि त, पिरौलो चाहिँ त्यो भयो। सो त्यही कारण चाहिँ भ्लग गर्नु पाएन। Anyway after a long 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 days ब्याकमा फेरि पनि एउटा मोटो भ्लग आइरहेछ होइन। सो रिसेन्टली अहिले चाहिँ हामी चाहिँ एक्फाई युनिभर्सिटी हुँदै हुँदै ओह्रालो सट्टै जाँदैछ एउटा ब्युटिफुल ठाउँमा होइन। सेभेन हेभेन चाहिँ एकछिन जाने हो, पौडी सौडी चाहिँ नखेल्ने, जस्ट जाने हो, साथीभाइहरू यसो हाई हेलो भेट्ने हो होइन। त्यहाँदेखि भर्सक मिल्यो भने चाहिँ अब इफ पानी परेन भने चाहिँ हामी राङ्कातिर जान्छौँ होइन। अब निस्केको मात्रै अहिलेसम्म पानी परिरहेको थिएन क्या, दिनभरि पानी परिरहेको थिएन। एन्ड अहिले हामी जस्तो लाइक राइडमा निस्किनुपर्छ भनेर दुईजना दाजुभाइ रेडी भएर निक्लेको मात्रै टक्क निस्किने बित्तिकै पानी स्टार्ट भइदियो क्या। अन्त यस्तो यहाँ त परेको छैन रहेछ हौ है, तर पर्दैछ नि भाइ। अलिअलि पर्दैछ। ल मकैहरू यहाँ पनि बेच्नु थालेछ है, 32 नम्बरलाई अब डुबाउने भयो। ल मकैहरू बेच्न थालिसक्यो होइन। गाउँघरमा त अब झन् एक दुई दिनमा त मकै त यस्तो मिठो हुन्छ होइन फल्नु थालेपछि। ल अब एक दुई दिन चाहिँ गाउँघरमा गएर बस्नुपर्छ नि त, किनभने अब रेनी सिजन पनि लाग्दैछ होइन। अनि गाउँघरमा धेरै सब्जी, मिठो मिठो सब्जी, मिठो मिठो खानेकुराहरू पनि धेरै कुराहरू हुन्छ होइन। सो अब चाहिँ टक्कै गाउँघरमा गएर बस्यो भने चाहिँ धेरै कुराहरू होइन, अर्ग्यानिक कुराहरू खानु पाइन्छ क्या। सो त्यही भएर हजुरहरू पनि यदि गाउँ बस्तीबाट हुनुहुन्छ भने चाहिँ कृपया गरी तपाईँहरू पनि गाउँघर जान चाहिँ नबिर्सिनु होला होइन। अब चाहिँ ठक्क जाँदा चाहिँ मजा आउँछ नि त गाउँघर जाँदा है त। ल बनझाक्री वाटरफल्स, टुरिस्टको चाहिँ खचाखच चाहिँ यहाँ छ नि त, एकदम भिड, जाम पनि त्यस्तै हुन्छ नि त फेरि irritate. Twin garden farm stay. ल बनझाक्री वाटरफल्स चाहिँ यस्तो प्याक छ क्या, पुरा pack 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 pack, always pack. अब यो चाहिँ गान्तोक साइट सिन गर्दाखेरि चाहिँ अब यहाँ त प्रपर आउनै पऱ्यो होइन, किनभने अहिले यस्तो ब्युटिफुल बनाइदिनु भएको छ नि त यो। आएर न यो गभर्मेन्टले बनाएको हो या केले बनाएको हो, प्राइभेट जस्तो लाग्यो कि गभर्मेन्टको हो, त्यो चाहिँ एक्ज्याक्टली याद छैन, बट साह्रै ब्युटिफुल बनाइदिएको थियो क्या। कसरी कुदाउँछ हौ, झन्डै मराले पड्कायो त हौ। ल यहाँ पनि एकदम दामी छ लुइङ गार्डन त अब एकदम फेमस प्लेस हो, सबैलाई याद भएकै ठाउँ हो होइन। अब यहाँ पस्नु लागि चाहिँ युट्युबबाट टन्न पैसा कमाउनु पर्ने हुन्छ होइन। अब युट्युबले फेरि पैसै दिएछ छैन यार, इरिटेट छ यार, गिद्दी भइरहेछ क्या गिद्दी। एकदम दामी प्लेस छ क्या लुइङ गार्डन चाहिँ, मलाई एकदम रमाइलो लाग्छ। Sometimes I used to come at night, at night भन्दा नि इभिनिङ टाइमतिर चाहिँ जस्ट भिजिट होइन। सो कोही कोही बेला आउँछु नि त म भिजिट गर्नु, एकदम ब्युटिफुल छ। ल यो माथिको चाहिँ Looying Garden and swimming pool पनि यहाँ एकदम दामी छ क्या। अब यो मुनिको एकदम क्लियर भिजन ए लाइक भ्यूहरू देख्छ नि त। ल खेल ग्राउन्ड, खेलो इन्डिया स्टेट रेसिथाङ ग्राउन्ड होइन। यहाँ प्याराग्लाइडिङ उयोहरू हुन्थ्यो, अहिले चाहिँ प्याराग्लाइडिङ दिएको छैन भनेर सुन्नुमा आएको थिएँ।
प्याराग्लाइडिङको ल्यान्ड गर्नु पनि दिएको छैन भने, किनभने अब यत्रो खर्च गरेर बनाएको कहाँ प्याराग्लाइडिङलाई दिन्छ भनेर होला नि त होइन। रेसिथाङ ल यो एरियाहरू चाहिँ अब पहिला यस्तो अब ब्युटिफुल थियो भनौँ न, ब्युटिफुल पनि थियो, अलिकति माया लाग्दो पनि थियो होइन, बस्ती एरियाहरू कस्तो हुन्छ होइन। तर अहिले चाहिँ अब एकदम प्रपर तरिकाले यहाँनिर चाहिँ बजार जस्तो भइरहेछ नि त, यस्तो बजार जस्तो भइरहेछ यहाँनिर अब होइन। त्यहाँ माथि खेतहरूमा चाहिँ अब टन्न त्यति अब यति बेला त खासमा त अब खेतहरू लगाउने बेला हुनु हुनु आँट्यो, हुनु हुनु आँट्यो या भइसक्यो, त्यो चाहिँ प्रपर याद छैन, भइसकेको होला सायद। तर अब अहिले चाहिँ यहाँनिर खेत छैन क्या। ओ ए अलिअलि मात्रै गर्दो रहेछ, गोरुहरू जति छ सबै मकै लगाइदिएछ नि त। अब त्यति बेलाको टाइममा चाहिँ अब यहाँनिर चाहिँ एकदम प्रपर दामी हुन्थ्यो क्या, यस्तो मिठो देख्थ्यो खेतहरू होइन। धानहरू रोपेको बेलामा त झन् यति दामी देखिदिन्थ्यो। हाम्रो गाउँले बजार ला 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 कत्रो खाल्टामा पस्यो यार। आमामा यो स्क्रिनमा चाहिँ लाइक I don't know, यो मैले जुन चाहिँ दिनदेखि कभर लगाएको थिएँ नि त, त्यो कभर लगाएको दिनदेखि चाहिँ एकदम झिझो भइरहेछ क्या, because यो जुन चाहिँ स्क्रिनमा आइरहेछ नि त यो दाग, यो दाग चाहिँ एकदम गाह्रो भइरहेछ क्या। कसरी यसलाई अब स्क्रिन गार्ड नलगाई पनि नहुने होइन, अब किनभने लगाउनु पऱ्यो नि त 360मा त, अब त्यो एकदम नेसेसरी हो। हुनु त आफूमाथि हुन्छ जोगाएर राख्ने, तर भए पनि अब स्क्रिन गार्ड लगायो भने चाहिँ एकदम राम्रो हो भन्ने जस्तो लाग्छ मलाई होइन। तर त्यो गार्डले चाहिँ कोही बेला चाहिँ यस्तो प्रब्लम दिँदो रहेछ क्या। ल रेसिथाङको बाटो चाहिँ यस्तो भएको छ है अहिले चाहिँ, यस्तो ब्युटिफुल बाटोलाई चाहिँ खराब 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 भएर चाहिँ यहाँनिर चाहिँ अरू होइन खालि बाइकै हिँड्ने मात्रै, गाडीहरू हिँड्दा चाहिँ अब यहाँ यस्तो गाह्रो हुन्छ क्या। छैन ऊ पज्युङ, ल पज्युङ गाडी चाहिँ यहाँ रहेछ हौ। टक्क पज्युङ गाडी चाहिँ यहाँ ट्याक्क मिठो ब्युटिफुल छ। अलराइट ल welcome to Seven Heaven. धेरै दिन बादमा सेभेन हेभेन आइभयो। ल भाइ पनि छ यहाँ मसँग होइन, ब्युटिफुल छ क्या ठाउँ चाहिँ। तर अब यहाँभित्र गएर चाहिँ एकदम कपिराइट धेरै लाग्ने चान्सेस हुन्छ होइन, सो त्यही भएर चाहिँ कपिराइट नलागोस् भनेर जस्ट हल्का हल्का सर्ट्सहरू, म्युजिक भिडियोहरू, ए म्युजिक भिडियोहरू हल्का हल्का सर्ट्सहरू मात्रै लगाउने कोसिस गर्छु, किनभने यहाँ यस्तो लाउड म्युजिक बजिरहेछ नि त। सो त्यही भएर ल स्टे ट्युन है त। ल यो खोला छ, के खोला हो यो? के खोला हो? खोला त खोला हो, कुन चाहिँ खोला हो त्यो चाहिँ याद छैन, तर खोला चाहिँ खोला हो एकदम प्रपर, त्यो कुरा चाहिँ याद छ। Alright, ल anyway, really had a great time. ल सेभेन हेभेनमा टन्न मान्छे रहेछ होइन, एन्ड हामी जस्ट दुई भाइ चाहिँ मजाले कफी सफी खायौँ होइन, रिल्याक्स तरिकाले, एन्ड बसेर हल्का इन्जोय गऱ्यौँ। It was really very beautiful. यहाँबाट देख्दो रहेछ नि त सेभेन हेभेन। ल एनिवे अब एक्ज्याक्ट प्लेस चाहिँ हामी कहाँ गएको भन्ने कुरा त हामीलाई याद छैन फेरि, त्यस्तो हामी चाहिँ हिँड्नु थालेपछि कता कता पुग्छ पुग्छ होइन। सो एनिवे यहाँदेखि हामी रेखोला भएर चाहिँ सट्टै उकालो जाने मन परिरहेछ मलाई। सो त्यताबाट हामी सट्टै निस्किनुपर्छ होला भनेर सोचिरहेको छु। So let's go out there. Main चाहिँ I just want to go यहाँ हाम्रो करण ब्रदरको ल भाइ, यस यस ब्रदर। ल यहाँ चाहिँ हाम्रो करण ब्रदरको नयाँ garage. So welcome to Karan brother ग्यारेजमा ल स्वागत छ तपाईँहरू सबैजना है। यस यस ब्रदर, ठिकै हुनुहुन्छ? हुन्छ होइन। ल करण ब्रदरको बाइक चाहिँ एकदम दामी लाग्दैछ मलाई क्या। हामी चाहिँ कहिले यस्तो किन्नुपर्ने हौ। आमा, ल यस्तो मिठो छ क्या। मलाई स्पेसली यो बाइकको सबभन्दा बेसी मनपर्ने चाहिँ यो हो क्या। यो चाहिँ मलाई I don't know यो के छ यसमा चाहिँ जादु लाग्दिन्छ मलाई चाहिँ, एकदम दामी लाग्छ यो चाहिँ, भेरी ब्युटिफुल क्या। एनिवे ल करण ब्रदर ठिकै हुनुहुन्छ? ल
यहाँ तल स्विमिङ पुल आएको थियो कि।
यो पनि खोल्नु पऱ्यो है। ल एनिवे लु बाइकको हल्का सर्भिसिङ गर्नु, सर्भिसिङ मतलब यो अलिकति फिल्टरलाई चाहिँ सफा गर्नुपर्ने थियो नि त अवस्था चाहिँ होइन। सो फिल्टर सफा पनि आफै गराइ भयो क्या मजाले, अनि अलिकति भए पनि स्मुथ कुद्नु थाल्यो क्या। नभए चाहिँ अलिकति यो मेरो प्रब्लम दिइरहेको थियो क्या, राम्रो नकुदेको जस्तो भइरहेको थियो। तर राइट now smoothly कुद्नु थालेको जस्तो फिल भइरहेछ, त के स्मुथली कुदिरहेछ भनौँ न। एनिवे ल लु अब चाहिँ घरतर्फको यात्रा। किन हामी छिटो चाँडो गएको भन्दाखेरि चाहिँ अब लाइक पानी पर्न पर्न लाग्यो नि त। सो पानी पर्न पर्न लाग्नुभन्दा अगाडि नै हामी चाहिँ पुग्नुपर्ने अवस्था हुन्छ है। फेरि त्यति बेला पुगेन भने गाह्रो चाहिँ तपाईँको पानी झरीमा चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ क्या। सो त्यही कारण चाहिँ जति सक्दो सोन एज पोसिबल होइन निक्ल्या हो। बर्सात चाहिँ हामी चाँडो गएन भने चाहिँ एकदम भेट्ने रहेछ क्या हामीलाई। सो जति सक्दो चाँडै नै जानुपर्ने अवस्था। अहिले त मजा आयो नि हौ कुदाउनु, आम्बो क्या स्मुथ कुदिरहेछ क्या। Because यो हो रहेछ क्या, यो एयर फिल्टरको पनि धेरै उयो हुँदो रहेछ। अहिले चाहिँ यस्तो मिठो कुदिरहेछ क्या, आम्मामा। स्याभेज कुदिरहेछ क्या आज यार। ल welcome to Soke gang. अस्पतालको बाटो यस्तो छ, अलिकति त बनाइदिनु पर्ने हो यो पनि खासैमा। ल यहाँदेखि सिधा ओह्रालो गयो भने चाहिँ हाम्रो सिक्किमको सबैभन्दा ठुलो हस्पिटल सोके ग्याङ होइन। तर हामी जाँदैन त्यहाँनिर क्या, by the grace of God पुग्दैन पनि हामी, यता हो आउँदिन पनि अड्डी भनेको जस्तै।
ल फाइनली घर पुग्यौँ होइन। सो आजको भ्लग चाहिँ अब प्रपर तपाईँहरूलाई भनिदिइगएको थिएँ नि त मैले होइन, त्यस्तो यो जग्गा यस्तो ठाउँ जान्छु भनेर हामीले प्लान गरेको थिएन, विदाउट प्लानिङै अब भएको हो होइन। विदाउट प्लानिङ गयौँ तल मजाले हाम्रो के भन्छ त्यो सेभेन हेभेनमा मजाले केटाहरूसँग बसेर कफी सफी खायो। अब केटाहरू त त्यही हो, दारू खाने मान्छेहरू होइन, नभनौँ होला बिचरा होइन, उनीहरू पनि एकदम मनको सफा छ कि। ओहो जियो रे बाहुबली बिबरा
मजाको देख्छु। उयोमाथि पुल क्या दामी छ याद छैन?
अह
उयोमाथि पुल छ त याद छैन?
अह
उयोमा ब्रिज।
कसबेरा बिबरा उडाराडा कसबेरा। ल really, really, really had a beautiful and great time.